कार्यक्रम खुसी बिद्यार्थी।
नमस्कार अनि स्वागत छ। यो हो ह्याप्पी स्टुडेन्ट प्रोग्राम। यस कार्यक्रममा विद्यार्थीहरूको आवाज उठ्छ, प्रतिभा चम्किन्छ, अनुभव बाँडिन्छ र नयाँ सोचको बिउ रोपिन्छ। म प्रस्तुत एलिसा रेश्मी, आजको विद्यार्थी पत्रकार। तयार रहनुहोस् रमाइलो र सिकाइले भरिएको ह्याप्पी स्टुडेन्ट प्रोग्रामका लागि। अब सुरु गरौँ हाम्रो पहिलो सेगमेन्ट संसद अभ्यासबाट।
माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
माननीय विद्यार्थी सदस्यहरू, प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम बैठकमा उपस्थित सबै माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। माननीय सदस्यहरू, युवा राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। उक्त पत्रको बेहोरा म पढेर सुनाउँछु। श्री महासचिवज्यू, सम्माननीय युवा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस मिति 2082 साल श्रावण 9 गते बिहान दिनको 1 बजे सङ्घीय संसदको बैठक बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको बेहोरा जानकारी गराउँदछु। सचिव युवा राष्ट्रपतिको कार्यालय, मिति 2082 साल 4 महिना 9 गते। माननीय विद्यार्थी सदस्यहरू, अब शून्य समयको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरूका लागि 1 मिनेटको समय छुट्याएको छु। सो समयभित्र आफ्नो भनाइ राखिदिनुहोला। अब म माननीय श्री सुशान्त सिंहलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज म तपाईँहरूलाई मेरो गाउँमा खेलकुदको अवस्था सुधार भएको खासै देखेको छैन। मेरो गाउँमा खेलकुद सम्बन्धी क्षेत्रमा विकास गर्ने धेरै समस्याहरू छन्। मेरो गाउँमा खेलकुदको क्षेत्रले युवाहरूलाई आकर्षक गर्न सकेको छैन र युवाहरूलाई खेलकुदको क्षेत्रमा अवसर दिन पनि सकेको छैन, जसले गर्दा मेरो गाउँ खेलकुदको क्षेत्रमा पछि परेको छ। यो समस्याहरूलाई सुधार गर्न मेरो गाउँले खेलकुद सम्बन्धी सामग्री बाँड्ने तथा युवाहरूलाई खेलकुदमा आकर्षित गरी अवसरहरूको सिर्जना गर्नुपर्ने हुन्छ। धन्यवाद।
अब म माननीय श्री अमिषा ठकुरीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज म आफ्नो गाउँ समाजमा भएको विद्युतको समस्याको बारेमा केही कुरा सुनाउँदैछु। हाम्रो समाजमा बस्ने मानिसहरूको आर्थिक अवस्था कमजोर भएका कारण आजसम्म धेरै घर परिवारले विद्युत जडान गर्न सकेका छैनन्। मेसिनरी औजारहरूको सञ्चालनदेखि हाम्रा दैनिक घरायसी प्रयोजनका निम्ति पनि विद्युतीय ऊर्जाको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्युतकै माध्यमद्वारा विभिन्न कल कारखाना सञ्चालन गरी रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ। यसकारण टोलका नागरिकले यिनै समस्या बुझेर समाधान गर्नुपर्छ भन्ने धारणा गर्दछु। धन्यवाद।
अब म माननीय श्री कैलाश विकलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सबैले सरकारले यो गरेनन् त्यो गरेनन् मात्र भन्छौँ। धरानमा हर्क साम्पाङले पानीको श्रम वितरण गरिरहनु भएको छ। हामीले पनि आफ्नो ठाउँमा श्रम गरेर समस्याको समाधान गर्न सक्दछौँ। हामीले सक्ने काम आफै गर्ने र अरूको भरमा नपर्ने हो भने मात्र हाम्रो देशले विकासको गतिलाई तीव्रता दिन सक्छ। धन्यवाद।
अब म माननीय श्री जस्मिन घिमिरेलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज म हाम्रो गाउँ टोलमा लागु पदार्थ दुर्व्यसनको बारेमा भन्न गइरहेको छु। हाम्रो गाउँमा धेरै मानिसले लागु पदार्थ दुर्व्यसन सेवन गरिरहेको हुन्छन्। लागु पदार्थ दुर्व्यसन भन्नाले कोकिन, हेरोइन, आफिम जस्ता आदि बुझिन्छ। यसको कारणले क्यान्सर, दम, मुटु रोग र उच्च रक्तचाप जस्ता रोग देखिन्छ। हाम्रो गाउँघरमा यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीलाई असर पारिरहेको हुन्छ। लागु पदार्थले मानिसलाई नोक्सान गरेको हुन्छ, जस्तै लागु पदार्थले मानिसको शरीरलाई कमजोर गराउने वा दुखाउने गर्छ, खाना नमिठो बनाउने र मुटु ढुकढुकी बढाइरहने जस्ता प्रक्रिया हुन्छ। तर कुनै मानिसले लागु पदार्थ दुर्व्यसन सेवन गर्नु पनि कारण हुन्छ, जस्तै साथीभाइको सङ्गतमा लागेर, घरमा झैझगडा गरेर, परिवारको तनावले गर्दा पनि यस्ता हुन्छन्। धन्यवाद।
अब म माननीय श्री शिवानी थारूलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज म नेपालमा पर्यटनको विषयमा भन्न गइरहेको छु।
मनोरञ्जनका लागि विभिन्न उद्देश्यले एक स्थानबाट अर्को स्थानमा जाने गर्छन्, जसलाई पर्यटन भनिन्छ। हामीले नेपालमा पर्यटनका कारण धेरै फाइदा लिन सकिन्छ। पर्यटनले आवश्यक पर्ने वस्तु तथा सेवा उपलब्ध गराई विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। हाम्रो देशमा भएका भौतिक पूर्वाधारको विकासमा अति महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाली कलाको पनि संरक्षण हुन्छ। त्यसका कारणले नेपालमा रोजगारीको अवसर प्राप्त हुन्छ। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयको कार्यवाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष विशेष समयमा विपक्षी दलका नेता माननीय श्री सुशिक्षा थापालाई बोल्ने समय दिन्छु। माननीय सदस्यले रोस्ट्रमको प्रयोग गर्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा नेपाली जनताको आवाज लिएर गम्भीर प्रश्नहरू उठाउन आएकी छु। मुलुक आर्थिक सङ्कटमा छ। बेरोजगारी, महँगी, भ्रष्टाचार दिन प्रतिदिन बढ्दै गइरहेको छ, तर सरकार भने अझै मौन छ। सम्मानित सभामुखज्यू, जनताको पैसा विकासमा होइन, भ्रष्टाचारमा खर्च भइरहेको छ। प्रधानमन्त्रीज्यू, भाषा मात्र भएर के गर्नु, विकास कहाँ भएको छ? विद्यालयहरूमा गुणस्तरीय शिक्षा छैन, स्वास्थ्य सेवा पहुँच बाहिर छ, किसानहरूले मल बिउ मूल्यको समस्या समाधान भएको छैन, सरकार आलोचना सहन सक्दैन, पत्रकार, विद्यार्थी, नागरिक अगुवाहरूको आवाज थुन्न खोजिएको छ। यो कुनै लोकतान्त्रिक परिपाटी होइन। यो संसद नेपाली जनताको आशा आकांक्षाको केन्द्र हो। विपक्षको भूमिका सहमतिमा मात्र होइन, सचेत विरोध पनि हो। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर चुप लाग्न होइन। जय नेपाल।
अब म माननीय श्री शिक्षा बेग्नीलाई बोल्न समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, म पाल्पा क्षेत्र नम्बर 5 का सांसद रेणुकादेवी सहारा वडा नम्बर 8 इटियामा गाउँको बाटो पिच नभएकाले यहाँ हिँड्न यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान निकै गाह्रो भएको छ। मेरो गाउँको बाटो इटियादेखि बेलबाससम्म जानको लागि बाटो पिच भएको छैन। यो बाटो पिच नहुँदा धेरै यात्रुहरूले धोका खेप्नु परेको छ। यो बाटो कयौँ पटक हिँड्दा यात्रुहरूको दुर्घटना भएको छ र ज्यान पनि गुमाएका छन्, तर पनि सरकार मौन रहेको छ। म छिटोभन्दा छिटो यो बाटो पिच कालो पत्रे भएको हेर्न चाहन्छु र यहाँको जनताले सुखको अनुभव पाएको हेर्न चाहन्छु र यो बाटोको लागि कालो पत्रे गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, आजको विशेष समयको कार्यवाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, आजको शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले युवाको विविध समस्याहरूका बारेमा युवा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अब म सम्माननीय युवा प्रधानमन्त्री श्री करिश्मा रेग्मीलाई विशेष समय र शून्य समयमा उठेका पक्षहरूको जवाफ दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, आजको संसद बैठकमा हाम्रो देशको समग्र अवस्थालाई प्रतिनिधित्व गर्ने विचार पनि सुनियो। यहाँहरूलाई मैले हाम्रो देशको विकासको गति रहेको जानकारी गराउँदछु। हामीले शिक्षाका लागि विभिन्न स्थानमा विद्यालयको उचित व्यवस्थापन गर्दैछौँ। स्वास्थ्यका लागि गाउँ गाउँमा स्वास्थ्य चौकीको व्यवस्थापन गर्दैछौँ। यातायातका लागि यात्रुहरूलाई सहज रहोस् भनेर बाटोको उचित व्यवस्थापन गर्दैछौँ। सामाजिक समस्या हटाउनका लागि चेतना मुलुक कार्यक्रमको सञ्चालन गर्दै आएका छौँ। यस्ता विभिन्न थुप्रै कार्यहरू हामीले संयोजन गर्दै आएका छौँ। माननीय सदस्यहरूले विकासका काममा सहयोग गरिदिनु हुन र विकासका कार्यमा धैर्य भई साथ दिनुहुन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
सम्माननीय युवा प्रधानमन्त्रीले आफ्नो आसन ग्रहण गर्न सक्नुहुनेछ। सम्माननीय सदस्यहरू, आजको बैठकको कार्यवाही यही समाप्त हुन्छ।
र यसले साँच्चीकै यो कार्यक्रमले विद्यार्थीहरूमा भएका विभिन्न क्षमताहरू हुन्छन्, विभिन्न कलाहरू हुन्छन्, ती कलाहरूलाई स्वस्फूर्त रूपमा प्रस्फुटन गर्ने एउटा माध्यम बनेको छ, जुन माध्यमले यो शिक्षा माध्यमिक विद्यालयमा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सहजै रूपबाट सिक्ने अवसर प्राप्त भएको छ र आगामी दिनहरूमा यो अवसरले उहाँहरूको जीवन्त बनाउनका लागि पनि सहयोग पुग्ने म अपेक्षा राख्दछु।
अब समय भयो कार्यक्रमको अर्को रमाइलो सेगमेन्ट ह्याप्पी स्टुडेन्ट प्रोग्राम सुरु गर्ने। यसलाई प्रस्तुत गर्न करुणा थापालाई हार्दिक स्वागत गर्दछु।
कार्यक्रम खुसी बिद्यार्थी।
स्वागत छ तपाईहरू सबैलाई ह्याप्पी स्टुडेन्ट प्रोग्राममा, जहाँ ककरा मात्र होइन कथा पनि सिकिन्छ। नमस्कार, म यस कार्यक्रमको प्रस्तोता कक्षा 10 मा अध्ययनरत छात्रा करुणा थापा। यस कार्यक्रम मार्फत हामी बिद्यार्थी समाचार र विद्यार्थीका प्रतिभा प्रस्तुत गर्दैछौँ। सुरुमा सुनौ साथी निरुता राणाको मिठो गीत।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसे, रुकुमैको ता रुकुमैको ता रुकुमैको ता, आँखा नि राम्रै हो मन पर्यो नि ओठ। धन्यवाद।
अब म अर्को गीत प्रस्तुत गर्न भाइ रामविकालाई हार्दिक अनुरोध गर्दछु।
बेहुली पलायो मलाई त नि स्कुलमा आउने गरायो। बेहुली पलायो मलाई नि स्कुलमा आउने गरायो। सानो सानो घर छ मेरो फुलबारीको ठाउँमा, सानो सानो घर छ मेरो फुलबारीको ठाउँमा, लोके बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, कामी दाइको छोरो। नखाम कसम नखाम माया मनै मेरो मर्यो, मनै मेरो मर्यो। धन्यवाद।
धन्यवाद भाइ रामविकालाई। अब भने आजका ताजा विद्यालय समाचार सुनौ।
नमस्कार, बिद्यार्थी समाचारमा स्वागत छ। म उमेश सिंहजाली।
म आयुष्का राई। आज हामी प्रस्तुत गर्दैछौँ विद्यालयभित्रका ताजा गतिविधि, उपलब्धि र सिर्जनाका खबरहरू।
सुरुमा मुख्य समाचार। सालझन्डी माविमा संसद अभ्यास तालिम सम्पन्न। तालिममा 30 जना विद्यार्थीहरू सहभागी।
एसईईमा सफल विद्यार्थीलाई बधाई तथा शुभकामना प्रदान, विद्यार्थीहरू उत्साहित।
अब समाचार विस्तारमा।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 मा अवस्थित श्री सालझन्डी माध्यमिक विद्यालयमा संसद अभ्यास तालिम सम्पन्न भएको छ। विद्यार्थीहरूलाई जिम्मेवारी, सहकार्य र नेतृत्व सिकाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको विद्यालयका प्रधानाध्यापक तारा राणाले जानकारी दिनुभयो। सहभागी विद्यार्थीहरूका अनुसार तालिम जानकारीमूलक र प्रेरणादायक रहेको थियो। विद्यार्थी संसद जस्ता कार्यक्रमले उनीहरूको आत्मविश्वास र अभिव्यक्तिको क्षमता विकासमा सहयोग पुग्ने उनीहरूको भनाइ छ।
रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 10 मा अवस्थित श्री सालझन्डी माध्यमिक विद्यालयमा एसईई परीक्षामा सहभागी विद्यार्थीहरूले उत्कृष्ट सफलता हासिल गरेका छन्। विद्यालयका अधिकांश विद्यार्थीहरू सफलतापूर्वक उत्तीर्ण भएका हुन्, जसले विद्यालयको शैक्षिक यात्रामा गौरव र उत्साह थपेको छ। विद्यालय परिवार, अभिभावक, शिक्षक र सम्पूर्ण समुदायको यो योगदान सफलताको आधार रहेको प्रधानाध्यापक तारा राणाले जानकारी दिनुभयो। एसईईमा सफल भएका सम्पूर्ण विद्यार्थीहरूलाई विद्यालय परिवारतर्फबाट हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गरिएको छ।
हस् त, आजको लागि यति नै। म आयुष्का राई
र म उमेश सिंजाली सहित समाचार युनिटका हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
अब भने एउटा गीत सुनौ। गीत प्रस्तुत गर्न म बोलाउँदैछु बहिनी अञ्जली राणालाई।
गाई भन्छ सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो राफले पकाउँछ काफले, जानु कि नजानु। धन्यवाद।
धन्यवाद बहिनी अञ्जली राणालाई। अब म अर्को गीत प्रस्तुत गर्न बोलाउँदैछु चाहना थारू।
ए साइली माया गर्ने गाउँ घर सँगै जाउँ, कहाँ सँगै न कहाँ पुगिने हो परमै नगरी, बिताइदेऊ जीवन यसै गरी।
धन्यवाद साथी चाहना थारूलाई। अब म अर्को गीत प्रस्तुत गर्न बोलाउँदैछु बहिनी तुलसा बैजाली।
कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा कुर्दैछु हेर्न तिमीलाई, हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नै मलाई, उसको एक झलक मुस्कानी अलग, उफ मार्यो नि मायाले। धन्यवाद।
धन्यवाद साथीहरूलाई। आजको प्रेरणादायी भनाइ छ, सपना त्यो होइन जुन निन्द्रामा देखिन्छ, सपना त्यही हो जुन साकार पार्न निन्द्रा हराउँछ। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम प्रस्तोता म कक्षा 10 मा अध्ययनरत छात्रा पनि बिदा हुन्छु। धन्यवाद।
मैले के भन्न मात्र चाहन्छु भने यहाँ हाम्रा भाइ बहिनीहरूले जौनो यहाँको 3 दिनसम्मको तालिम प्राप्त गरेर जौनो आज बोल्ने गर्छन्, आजका जौनो कार्यक्रमहरूलाई अगाडि बढाउने जौनो अनुभव लिनुभयो, उहाँ भाइ बहिनीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र भोलिको घडी यसलाई हामीले अनेक कार्यक्रम हुँदा पनि हामीले यस्ता कुराहरूलाई भाग लिएर यसलाई एउटा शिक्षाको बाटो अगाडि पढेर मात्रै होइन, मान्छेले ज्ञान र बुद्धिले पनि अगाडि जानुपर्छ। त्यस कारणले यस सालजनी माविका विद्यार्थीहरूले भोलिको घडीमा यसले प्रगतिको बाटो अगाडि जाओस् भन्ने शुभकामना दिँदै।
अब म बाल विवाह शैलीमा पक्ष कि विपक्ष कार्यक्रम प्रस्तुत गर्न सिरा बेलबासे, लखना रेश्मी, कुशल थारूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय अध्यक्षज्यू, निर्णायक मण्डलज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री सालझन्डी माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्राको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। म आज विद्या ठुलो भन्ने पक्षमा आफ्नो विचार राख्न चाहन्छु। विद्या भन्नाले ज्ञान, सिप, बुद्धि, शिक्षा र अनुभवलाई जनाइन्छ। यो केवल किताबको पढाइ मात्र होइन, जीवन बाँच्ने तरिका, सही र गलत छुट्याउने सहभागीद्वारा र अरूलाई मार्गदर्शन गर्ने बौद्धिक क्षमता पनि हो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय अध्यक्षज्यू, निर्णायक मण्डलज्यू, उपस्थिति सम्पूर्ण महानुभावहरूमा म श्री सालझन्डी माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्राको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। म आज धन ठुलो भन्ने विपक्षमा आफ्नो विचार राख्न चाहन्छु। धन भन्नाले मानिसको आर्थिक सम्पत्ति हो, जस्तै नगद पैसा, सुनचाँदी, घर जग्गा, गाडी, व्यापार आदि। धनले मानिसलाई भौतिक सेवा सुविधा, जीवनयापनका लागि आवश्यक सामग्री र समाजमा प्रतिष्ठा दिलाउँछ। मानिस बाँच्नका लागि खाना, लुगा, घर, औषधि तथा आवश्यक हुन्छ। यी सबै कुरा धन बिना सम्भावना छैन। सोचौँ न, विद्या भए पनि भोक लाग्छ, होइन र? औषधि किन्न पैसा चाहिन्छ, त्यो त विद्याले आउँदैन।
हाम्रो आजको यात्रा यहीँ सम्पन्न हुन्छ। अन्त्यत यति भन्न चाहन्छु, ह्याप्पी स्टुडेन्ट प्रोग्राम, जहाँ विद्यार्थी खुसी छन्, शिक्षा उज्यालो छ। म एलिसा रेश्मी, विद्यार्थी पत्रकार, बिदा माग्दछु। फेरि भेटौँला। नमस्कार।
र के हो भन्दाखेरि यो 3 दिने तालिमले विशेषतः विद्यार्थीहरूलाई भोलिका दिनमा एउटा सञ्चारकर्मी, रेडियोकर्मी, एउटा माननीय बन्नको समेत अलिकति अभ्यासलाई फिडब्याक दिएको छ। भोलि हाम्रा विद्यार्थीहरू पनि संसारमा गएर माननीय बन्न सक्नुहुन्छ, त्यसको लागि अहिले नै अभ्यास गरिरहनु भएको छ। यसले तपाईँहरूको बौद्धिक विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ।